रानीमहल यस्तो छ है गाइस।
यो चाहिँ रानी महल।
यो गण्डकी नदी हो। यस्तो छ यो गण्डकी। षड्यन्त्र सिधै रहेछ त हौ। यहाँ माथि जग बसालिदिएको छ यसको फुलहरू पनि। यस्तो छ है गाइस रानीमहल। मान्छे यति धेरै छ आज शनिबार भएर। ए कहाँ रहेछ यो? ओ शीतल रहेछ नि त यो बाटो त। गण्डकी नदी।
भीमहरू छन्। माथि जाउँ, काठको भर्याङ।
म देखेको हेर्नु न।
यस्तो
बेङ्गा
प्रयोग गर्ने लाइट बढेर। ल गण्डकी बगिरहेछ, गण्डकी माथि यहाँ मजाले रानीमहल। गण्डकी सलल्ल बगिरहेको छ। यस्तो छ, सबभन्दा टप बाटो छ। बस जाऊ त बस। खिचेको छ, लाइन छ यहाँ चाहिँ। यताको रानी।
यहाँ सेल्फी हान्नु।
यस्तो छ।
हामी चाहिँ अब फर्किने क्रममा छौँ। रानीमहल घन्टी चाहिँ खतरा छ। ल है, तल गण्डकी बगिरहेछ, चाहिँ माथि चाहिँ रानीमहल। कस्तो रहेछ सागर भाइ रानीमहल?
रानीमहल एकदमै राम्रो छ है, नदीको छेउमा, गण्डकी नदीको छेउमा रहेछ, एकदमै राम्रो छ, ठिकै छ, धेरै राम्रो नै होइन, ठिकठाक रहेछ, राम्रो छ भन्नुपर्छ।
खतरा छ, मलाई त गर्मीमा झम्मा हाम फाल्नु मन लागिरहेको छ यहाँ तल।
सबैले लाग्छ।
यही नाते खातिर हमरे आगे जल्दी चल, लेकिन नहीं आवत दियो। अरे
ल 50 रुपियाँ पचाइयो दाइ, 50 रुपियाँ पचाइयो है।
पानी बन्द गरेको रहेछ। बाइक चाहिँ कसरी ल्याएको होला
यो बाइक कसरी चाहिँ यहाँ माथि लिएछ साथीहरूले? रोड छ कि फाल्टो? यो रोड छ कि यहाँबाट लिएको हो कि? यहाँ हेर्दै हेर्दा चाहिँ
जस्तो छ होइन,
यहाँबाट लिएको होला कि त्यो बाइक।
यहाँबाटै
फर्किने क्रम जारी छ है मेरो रानीमहलबाट। यस्तो धेरै मान्छे आउँछ घुम्न रानीमहल। आज शनिबार भएको कारणले गर्दा पनि मान्छे चाहिँ धेरै आएछ। मलाई यत्तिकै मान्छे आइरहेको छ। हामी जाने बाटो चाहिँ यता हो खासमा, हामी सिधै जान्छौँ।
जाने।
है गार्डन, रानीमहलको गार्डन चाहिँ यतिर छ। ल है रानीमहल यस्तो छ। यो पुरै माथिको चाहिँ रानीमहल, यो चाहिँ गार्डन हो। यो यता पछाडिको चाहिँ यो गण्डकी नदी बगिरहेको छ।
होमस्टेहरू पनि छ नि त।
यस्तो छ रानीमहल। यस्तो यहीँ घुमिरहेछ, यहीँ मान्छे जलाइरहेछ।
हजुर मलाई त पर अलिक गनायो।
त्यहाँ त नजाउँ नै, मलाई पनि त्यस्तै लाग्यो। भरे फेरि